आज चाहिँ मोडल सेट 3 को क्वेसनहरू हेरौँ है त। यसमा त्यही ग्रामरको 11 मार्क्सको हेर्छौँ। फर्स्टमा त्यही छ 6 मार्क्सको ग्रामर, अनि सेकेन्डमा चाहिँ त्यही 5 मार्क्सको स्टोरीवाला, जुन चाहिँ हामीले त्यो ब्राकेटबाट छान्छौँ त्यो वाला गरौँ है त। फर्स्ट क्वेसन हेरौँ, reproduce the following sentences as directed in the brackets भनेको छ। 6 मार्क्सको क्वेसन, हरेक क्वेसनको 1 मार्क्स है। फर्स्टमा के छ, ए नम्बरमा my sister lives with my parents भनेको छ। यसलाई चाहिँ नेगेटिभमा लानु पऱ्यो। यो भनेको चाहिँ सबैभन्दा इजी क्वेसन हो। पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभमा लानु, त्यो भनेको चाहिँ सबैभन्दा इजी क्वेसन। त्यही भएर ए नम्बरमा म्याक्सिमम् यस्तै क्वेसन सोध्न सक्छ है। सो के गर्ने त भन्दाखेरि लिभ्स भनेको के हो त, लिभ्स भनेको V5 हो। सो V5 भयो भने चाहिँ के हुन्छ, डज अगाडि आउँछ है, डज अनि नट हुन्छ। अब डज not लागिसकेपछि यो लिभ्सको के हुन्छ, लिभ बनाइदिने, हामीले V1मा ल्याइदिने है। सो त्यसरी चाहिँ गर्न सक्छौँ, my sister does not live with my parents है, त्यसरी गर्न सक्छौँ। यो चाहिँ अब अलिकति इजी नै छ। अर्को हेरौँ, none but he can play good cricket. यसलाई चाहिँ अफर्मेटिभमा लानु पऱ्यो। अफर्मेटिभ भनेको पोजिटिभ है। अब यसमा चाहिँ के हुन्छ, none but he can play good cricket भनेको चाहिँ नन, यो भनेको चाहिँ के हो भन्दाखेरि अरू कोही पनि छैन रे, ऊ जतिको राम्रो खेल्ने कोही पनि छैन भन्न खोजेको यो चाहिँ होइन। यसलाई पोजिटिभमा लाँदाखेरि चाहिँ कसरी लान सक्छौँ हामी भन्दाखेरि चाहिँ he is only one who can play good cricket भन्नाले ऊ मात्रै यस्तो व्यक्ति हो जसले चाहिँ राम्रो क्रिकेट खेल्न सक्छ भन्न खोजेको है यो चाहिँ। अब अर्को हेरौँ, will you help me the young girl asked भनेको छ। अब यो केमा होला त, यो डाइरेक्टमा छ है। किन भन्दाखेरि इन्भर्टेड कमा छ दुईवटा, क्वेसन मार्क्स छ, यो चाहिँ अब सोधेको छ, क्वेसन सोधेको छ, यहाँ आस्क्ड भनेको छ है, यसरी चिन्न सक्छौँ हामीले। अनि यो पछाडि लेखेको छ, अब यो पछाडि लेखेर चाहिँ नझुकिनु, किनभने यो लेख्न पनि मिल्छ है। अगाडिपट्टि डाइरेक्ट स्पिच र पछाडिपट्टि यो अगाडिपट्टि रिपोर्टेड स्पिच र पछाडिपट्टि यो पनि लेख्न मिल्छ है, त्यसमा प्रब्लम छैन। तर यो अगाडि भइदियो भने प्रब्लम चाहिँ हुँदैन थियो। जस्ट हामीले के हेर्नु पऱ्यो, इन्भर्टेड कमाहरू हेर्नु पऱ्यो, डाइरेक्ट इन्डाइरेक्टमा हेर्नु पऱ्यो है। सो डाइरेक्टमा छ, इन्डाइरेक्टमा लाने। अब यहाँ के गर्न सक्छौँ, त्यही भएर अगाडि लेखेको छ है, सजिलो हुन्छ भने। The young girl asked, जस्ताको त्यस्तै आस्क्ड छ। अब ब्राकेट खोल्नु पऱ्यो, इन्भर्टेड कमा खोल्नु पऱ्यो, त्यो भनेको इफले खोल्छौँ हामीले, if I would help her. Would किन भयो, will changes into would हुन्छ है, त्यही भएर I would help her. त्यो अब यो कन्फ्युजन छ भने डाइरेक्ट इन्डाइरेक्टको नि सेपरेट भिडियो बनाइसकेको छु, त्यसमा हेर्न सक्छौ तिमीहरूले। सबैको छ डाइरेक्ट इन्डाइरेक्ट, एक्टिभ प्यासिभ अनि टेन्सहरूको मैले सेपरेट बनाइदिएको छु होइन, इजी हुन्छ भनेर। सो त्यसरी हेर्न सक्छौ। अर्को हेरौँ, the windows was open by an unseen hand भनेको छ है। अब यो प्यासिभमा छ, यसलाई लानु पऱ्यो एक्टिभमा। वाज ओपन भनेको चाहिँ यो प्रोभाब्ली सिम्पल पास्टको प्यासिभ स्ट्रक्चर हो, यो इजी छ यो चाहिँ है। अब यसलाई चाहिँ हामीले एक्टिभमा लानु पऱ्यो भने एन अनसिन ह्यान्ड भनेको चाहिँ सब्जेक्ट हुन्छ, किनभने प्यासिभको जुन चाहिँ अब्जेक्ट हुन्छ त्यो चाहिँ एक्टिभको सब्जेक्ट हुन्छ है। An unseen hand open the window, किनभने सिम्पल पास्ट भनेको V2, हामीलाई V2 चाहियो है, V2 ओपनको ओपन V2 नै भयो। अब अर्को हेरौँ, एभ्रीबडी, यसै गरेर हेरौँ, एभ्रीबडी लभ्स there motherland भने सबैजनालाई चाहिँ आफ्नो मातृभूमि चाहिँ मनपर्छ भन्नु खोजेको छ। अब सिम्पल पास्ट लानु पऱ्यो। सिम्पल पास्टमा के छ, भर्बलाई नै यहाँ V5 छ, यसलाई V2मा लगिदिने, लभको लभ्स V5 भयो, V2मा लभ लाग्यो, सकियो है सिम्पल पास्ट। अब हेर, यहाँ पनि सिम्पल पास्ट छ, यहाँ पनि सिम्पल पास्ट छ। तिमीलाई सिम्पल पास्टको स्ट्रक्चर चाहिँ थाहा हुनु पऱ्यो, एक्टिभमा लान पनि थाहा हुनु पऱ्यो, अब यो लान त झनै थाहा हुनु पऱ्यो है। सो अर्को हेरौँ, let's drink T, tag क्वेसनमा let's आइसकेपछि हाम्रो जहिले पनि स्याल आउँछ है, स्याल we भनेर आउँछ। अब let's drink T भनेको छ, अब यो स्याल you स्याल I यस्तो हुँदैन क्या, स्याल we नै हुन्छ। लेट्स भनेको चाहिँ स्याल we है। यो चाहिँ अब ट्याग क्वेसनको आउनु पर्यो। यसरी चाहिँ 6 मार्क्स ड्याङ्गै 6 मार्क्स आयो। अब अर्को हेरौँ स्टोरी एउटा। अब यो 5 मार्क्सकोमा चाहिँ त्यही 10वटा दिया हुन्छ ब्राकेट, 10वटा ड्यास ड्यास गरेर खाली ठाउँ छोडेको हुन्छ, 10वटामा 10वटा मिलाइयो भने 5 मार्क्स आउँछ है। अलिकति मिहिनेत बढी गर्नुपर्छ यसमा, तर यो चाहिँ अलिकति इजी नै हुन्छ है। अब हेरौँ यसमा के छ। फर्स्टमा choose the correct word from the bracket to complete the passage भनेको छ। 10वटा question, 0.5 marks per each, 5 marks भइहाल्यो। अब सुरु गरौँ है त। ग्रुप डिस्कसन गिभ्स भनेको छ, ड्यास ड्यास छ, opportunity to each individual in the group to put across his point of view. अब यस्तो केसमा पुरै सेन्टेन्स नपढ्दा नि हुन्छ, अगाडिबाट group discussion gives dash opportunity to individual यतिमा पढ्दाखेरि मलाई आउँछ क्या, किनभने group discussion gives an opportunity, अपर्च्युनिटीहरू भन्दाखेरि चाहिँ एन लाग्छ। अब यो त हामीले जेनरली बोल्दाखेरि नि भन्छौँ कि sir please give me an opportunity to do this to do that होइन। यो एएन the article चाहिँ अलिकति इजी नै हुन्छ है। सो त्यो मोस्टली फर्स्टमा नै, यो पनि फर्स्टमा नै आउँछ है, फर्स्ट लाइनमै आउँछ। अब त्यसपछि हेरौँ, to put forward your point clearly, emphatically or forcefully in a way dash अनि फेरि ड्यास Accepted and appreciated by other. फेरि अर्को पनि छ है। अब यसरी लामो गऱ्यो भने चाहिँ अलिक छोटो छोटो पढौँ, जस्तो emphatically or forcefully in a way which, किनभने इन अ वे हु हुँदैन, हु हुँदैन, हुम हुँदैन, in a way which are accepted, were accepted हुँदैन, which is accepted. जस्तो मैले भने इलिमिनेसन मेथड युज गर्ने, तिनवटा अप्सनमा एउटा एउटा युज गरेर हेर्ने, अनि इनकेस कन्फ्युजन छ भने काट्दै जाने। अब जस्तो हु भएन यसमा, इन अ वे हु त हुँदै हुँदैन, इन अ वे हुम त हुँदै हुँदैन, इन अ वे which लाग्यो, अनि विच पछि विच लागेपछि which are accepted and appreciated by other. Are अब यहाँनिर सुन्दाखेरि चाहिँ आर मिल्न सक्छ जस्तो लाग्छ होइन, which where accepted भन्नाले यो पास्टमा छ। अब यो सबै मिल्छ मिल्छ जस्तो सुनिन्छ, बट which is कस्तो छ भन्दाखेरि यो सेन्टेन्स पढ्नु पऱ्यो हामीले, to put forward your point clearly, emphatically or forcefully in a way which is accepted and appreciated by other भनेको तिम्रो पोइन्ट चाहिँ यस्तो हुनु पऱ्यो जस्तै अरूले चाहिँ एक्सेप्ट गर्न मिलोस् भनेको। अब यहाँनिर which where हुने नै भएन, which are हुने नै भएन, किनभने अब यो हुन त सुन्न त सुनिन्छ उस्तै, बट यसको चाहिँ करेक्ट एन्सर चाहिँ इज हुन जान्छ यसमा है। सो यस्तो केस चाहिँ हुनसक्छ, कन्फ्युजन हुनसक्छ, त्यस्तो केसमा चाहिँ पुरै सेन्टेन्स पढ्नु जरुरी छ। अब अप्रिसिएटेड बाई अदर एन्ड, अब एन्डबाट जाउँ, कन्जक्सन जस्तो एन्डले जोडेको छ यो सेन्टेन्स। अब यो एन्ड पछि हेरौँ, appreciated by other require knowledge on the subject and ability to say the thing, right thing at the right time. Required knowledge, requires knowledge है, कुनै पनि कुरा अप्रिसिएट गर्न चाहिँ त्यो नलेज चाहिँ चाहिन्छ भनेको छ। सो यसमा चाहिँ V5 लाग्छ है, पास्ट हुँदैन कि V5 लाग्छ। सो अनि त्यसपछि it say, it was said, is said, listening is very important part of the group discussion भनेको अब यो एउटा चाहिँ भनाइ छ भनेको है। अब यस्तो चाहिँ भन्ने गरिया छ भनेको it is shed हुन्छ यस्तो केसमा चाहिँ, इट से हुँदैन अभियसली है, it was said, was said अब सुन्न सक्छ, बट यो एउटा भनाइ हो नि त, त्यही भएर it is shed यस्तो भनिन्थ्यो भनेर भनेको छ है। यो भनाइलाई चाहिँ अब इज सेडमा चाहिँ राइट एन्सर हुन्छ यसमा। अर्को हेरौँ, you need to listen on the point of view, at the point of view, to listen to, जहिले पनि लिसन पछि टु हुन्छ है, listen to, listen to me भनेर भन्छ नि, सो लिसन टु चाहिँ लाग्ने भयो यसमा। Point of view of others in the group. अर्को भनेको trainers say that we must, they had to be, you must neither be adamant about our point of view nor be upset or angry. यहाँनिर trainer say that you must हुन्छ क्या यसमा, किनभने उसले एउटा त्यो भनिरहेको छ, यस्तो गर्नुपर्छ भनिरहेको छ। अब they had to be त अभियसली हुँदैन, we must हुनसक्छ बट है, we must हुनसक्छ। Trainer say that you must neither be adamant about our point of view nor be upset or angry, यो एउटा भनाइ छ। सो त्यसलाई चाहिँ हामीले युले डिनोट गर्छौँ। We must भन्दा नि अब you must, trainer say you must neither be यस्तो गरिरहेछ भनेर भन्न खोजेको उसले ट्रेनरले चाहिँ है। यस्तो केसमा चाहिँ यु लाग्छ है। अब यसमा दुईटामा कन्फ्युजन हुनसक्छ, you must र we मस्टमा, किनभने यहाँनिर आवर आएको छ, त्यही भएर वी भन्न सक्छ, बट you must लाग्छ यसमा चाहिँ। अब अर्को हेरौँ, if others didn't agree with you, hadn't agree with you, don't agree with you, others don't agree हुन्छ है यस्तो केसमा, अरूले चाहिँ यदि तिमीलेसँग अग्री गरेन भने भन्न खोजेको छ। अर्को हेरौँ, remember me, remember make everyone to express, expressed, express भनेको छ है। Remember make everyone, make V one, make पछि भी वान है, make express, make everyone express his point of view. अर्को be patient and smile if you can. अब यहाँनिर कन्फ्युजन हुनसक्छ, स्याल वी छ, can you छ, will you छ, यसमा क्वेसन मार्क हुनुपर्ने। अब हेरौँ, be patient and smile if you can. अब यो भनेको के हो, can you भनेर भनेको छ। Can you, अब क्यान आइसकेपछि यो can you जस्तो लाग्न सक्छ, बट के छ भन्दाखेरि यो चाहिँ एउटा इम्पेरेटिभ सेन्टेन्स हो। उसले एउटा सजेसन दिइरहेको छ, एउटा पोलाइट वेमा स्माइल दिएर चाहिँ उसले के भनिरहेछ भन्दाखेरि तिमी चाहिँ पेसेन्ट हुनु पर्यो अनि स्माइल गर्नु पर्यो भनेछ। अब स्याल वी, यसमा चाहिँ स्याल वी लाग्न जान्छ, किनभने can you भनेको एउटा चाहिँ यो तिमीले गर्न सक्छौ त यो भनेको जस्तो भयो, will you भनेको चाहिँ एउटा रिक्वेस्ट जस्तो भयो। अब यो रिक्वेस्ट पनि गरे होइन उसले, उसले एउटा कुनै पनि अर्डर पनि दिए होइन, जस्ट उसले चाहिँ एउटा आफ्नो सजेस्ट टाइपको दिएको, त्यस्तो केसमा चाहिँ हामीले स्याल युज गर्छौँ है त। सो यसरी चाहिँ 5 मार्क्सको र 6 मार्क्सको हामीले गर्न सक्छौँ है त।